नमस्कार, ग्लोकल समाचारमा स्वागत छ। म अब्राहम दयालु। ग्लोकल समाचार सुरु गरौँ मुख्य समाचारका शीर्षकहरूबाट। कोरोना विरुद्धको खोप सुरक्षित र खोप सबैले लगाउन आवश्यक रहेको अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पको भनाई। अमेरिकी रक्षा र विदेश मन्त्रीले गर्यो दक्षिण कोरियाको भ्रमण। अमेरिकाको एटलान्टामा गोलाबारी, 6 एशियाली महिला समेत 8 को मृत्यु। आप्रवासीहरूलाई अमेरिका नआउन अमेरिकी राष्ट्रपति जो बाइडनको आग्रह। भारतमा कोरोना संक्रमण 3 महिना यत्तिकै उच्च, आंशिक लकडाउन र कर्फ्यु जारी। जापानको अदालतको ऐतिहासिक फैसला, समलैंगिक विवाहलाई वैधता नदिनु असंवैधानिक। अमेरिकी सरकारसँग आधिकारिक रूपमा दर्ता गरी सञ्चालनमा आएको ग्लोकल प्लेटफर्मबाट दैनिक रूपमा देश तथा विदेशका घटनाहरू जस्ताको तस्तै ग्लोकल समाचार मार्फत हामीले निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका सबै कार्यक्रमहरू समयमै र सबैभन्दा पहिले हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको लागि यसै भिडियोको मुनिपट्टि रहेको सब्सक्राइब बटनलाई थिच्न नभुल्नुहोला। साथै हाम्रो फेसबुक पेज ग्लोकल प्लेटफर्मलाई लाइक र फलो गर्न सक्नुहुनेछ। अब ग्लोकल समाचार विस्तारमा। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो समर्थकहरूलाई कोरोना भाइरस विरुद्धको खोप लगाउन आग्रह गरेका छन्। न्युज रुम प्राइम टाइममा मारिया बर्टिरोमोलाई अन्तर्वार्ता दिँदै उनले रिपब्लिकन पार्टीलाई राष्ट्रपतीय चुनावमा समर्थन गर्ने सबैलाई खोप लगाउन आग्रह गरेका हुन्। ट्रम्पका कट्टर समर्थकहरूले हालसम्म पनि खोप अभियानलाई अस्वीकार गर्दै आएका छन्। यसअघि पनि ट्रम्प कोरोना भाइरसलाई सामान्य रोग मात्र भएको बताउँदै आएका थिए। तर ट्रम्प र उनकी श्रीमती मेलानियाले व्हाइट हाउसबाट निस्कन अघि नै गत जनवरीमा गोप्य रूपमा खोप लिएको समाचारहरू प्रकाशित भएको थियो। उनलाई चुनाव अगाडि नै राष्ट्रपति जो बाइडनले कोरोना खोप लगाउन प्रोत्साहन गरिदिन आग्रह गरेका थिए, तर उनले खोप लगाउन नपर्ने बताउँदै आएका थिए। समाचार प्रकाशित भएपछि बाध्य भएर ट्रम्पले खोप लगाउन सिफारिस गरिएको बुझिएको छ। खोप सुरक्षित छ र यसले काम गर्छ, म यसको सिफारिस गर्दछु र लगाउने व्यक्तिले अन्य व्यक्तिलाई पनि सिफारिस गरिदिन अनुरोध गर्दछु जसले मलाई निर्वाचनमा भोट दिए, उनले भनेका छन्। राष्ट्रपति बाइडन प्रशासनले टेलिभिजन र इन्टरनेट मार्फत विज्ञापन गरेर खोप लिन आग्रह गरिरहेका छन्। बाइडनले व्हाइट हाउस छिरे पश्चात 100 दिनमा कोरोना निर्मूल पार्न सहयोग गरिदिन जनताहरूलाई आग्रह गरेका थिए। यसका साथै सबै नागरिकमाझ खोप पुर्याउने प्रतिबद्धता व्यक्त गरेका थिए। अमेरिकी रक्षा मन्त्री लोयड अस्टिन र विदेश मन्त्री एन्टोनी ब्लिङ्कन दक्षिण कोरियाको भ्रमणका लागि राजधानी सियोल पुगेका छन्। चीन मामिला र उत्तर कोरिया मुख्य मुद्दा बनाएका अमेरिकी मन्त्रीद्वयले दक्षिण कोरियासँगको सम्बन्धलाई थप सुदृढ बनाउन यो भ्रमण गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकी मन्त्रीहरूले दक्षिण कोरियाका उच्च अधिकारीहरूसँग विभिन्न विषयमा छलफल गर्ने कार्यक्रम छ। अमेरिकी राष्ट्रपति जो बाइडन प्रशासनले चीनको बढ्दो प्रभावलाई नियन्त्रण गर्न एसियाका साझेदार मुलुकहरूसँगको गठबन्धनलाई अझ बलियो बनाउन चाहेको छ। अमेरिकी रक्षा मन्त्री लोयड अस्टिन र विदेश मन्त्री एन्टोनी ब्लिङ्कन जापानको भ्रमण सकाएर दक्षिण कोरिया पुगेका हुन्। अमेरिकाको जर्जियामा 3 भिन्न भिन्न स्पामा गोलाबारी हुँदा कम्तीमा 6 एसियाली महिला समेत 8 जनाको मृत्यु भएको छ। प्रहरीका अनुसार एटलान्टाको उत्तरमा रहेको एक सबर्ब एकवर्थको मसाज पार्लरमा 4 जना मारिएको र सहरकै अन्य 2 स्पामा 4 जनाको मृत्यु भएको छ। अधिकारीको अनुसार एक 21 वर्षीय संदिग्धलाई पक्राउ गरिएको छ र तिनै स्थानमा यी व्यक्तिले नै गोलीबारी गरेको आशंका गरिएको छ। गोलीबारी के कति कारणले गरियो यो विषयमा हालसम्म कुनै जानकारी दिएको छैन। सीसीटीभी फुटेजको मद्दतले अनुसन्धानकर्ताले एक संदिग्धको तस्बिर जारी गरेर रोबर्ट आरोन लङलाई पक्राउ गरियो। रोबर्ट जर्जियाको वुडस्टकमा बस्दछन्। क्याप्टेन बेकरले रोबर्टले 3 स्थानमा गोलीबारी गरेको कुरा आफूलाई विश्वास भएको बताएका छन्। यस्तै एसियन अमेरिकनका अधिकारीसँग सम्बन्धित संस्था स्टप एपिबिआई हेटले ट्विट गरेर यो घटनालाई अकथनीय त्रासदी बताएका छन्। ट्विटमा लेखिएको छ, अहिले एसियाली अमेरिकी समुदायमा असाध्यै डर र पीडा छ, जसलाई ध्यान दिन आवश्यक छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले गएको नोभेम्बरमा भएको अमेरिकी चुनावमा तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पको पक्षमा मतदातालाई प्रभावित पार्ने खालको अभियानका लागि स्वीकृति प्रदान गरेको खुलेको छ। अमेरिकी गुप्तचर अधिकारीहरूले रुसी राष्ट्रपति पुटिनले पूर्व राष्ट्रपति ट्रम्पको पक्षमा चुनावी नतिजा पार्नका लागि प्रयास गर्ने गतिविधिलाई स्वीकृत गरिदिएको बताएका छन्। अमेरिकी गुप्तचर निकायले प्रतिवेदन अनुसार जो बाइडनका सम्बन्धमा रुसले भ्रामक तथा आधारहीन खबरहरू फैलाएको उल्लेख छ। गएको नोभेम्बर 3 मा चुनावमा बाइडनले ट्रम्पलाई पराजित गरेका थिए, तर ट्रम्पले चुनावमा बिना प्रमाण धाँधली भएको आरोप लगाउँदै नतिजा स्वीकार गर्न मानेका थिएनन्। रुसले ट्रम्पको पक्षमा नतिजा पार्नको लागि अभियान चलाए पनि अन्तिम नतिजामा कुनै पनि विदेशी शक्तिको प्रभाव वा दखल नपरेको गुप्तचर निकायको प्रतिवेदनमा उल्लेख छ। रुसले लगातार चुनावमा कुनै दखल नगरेको बताउँदै आएको छ। अमेरिकाको नेसनल इन्टेलिजेन्सका निर्देशकको कार्यालयले मङ्गलबार जारी गरेको 15 पेज लामो रिपोर्टमा रुसले बाइडनका सम्बन्धमा भ्रामक र आधारहीन सूचना फैलाएको उल्लेख छ। अमेरिकाका राष्ट्रपति जो बाइडनले अमेरिका प्रवेश गर्न खोजेका आप्रवासीहरूलाई मङ्गलबार अमेरिका नआउन आग्रह गरेका छन्। मेक्सिको सीमामा आप्रवासीहरूको संख्या वात्तै बढ्दै गएपछि बाइडन प्रशासनलाई सम्हाल्न गाह्रो परिरहेको छ। यससँगै कोभिड-19 विरुद्धको लडाईँ पनि बाइडनका लागि मुस्किल भइरहेको छ। होमल्यान्ड सेक्युरिटी मन्त्री आलेहान्द्रो मायोर्कासले विगत 20 वर्षमा अमेरिकाको दक्षिण सीमामा सबैभन्दा धेरै आप्रवासी आउन लागेको बताए। व्हाइट हाउसले यस परिस्थितिलाई सङ्कटको रूपमा वर्णन गर्न अस्वीकार गरिरहेको छ। म स्पष्ट भन्न चाहन्छु, अहिले नआउनुहोस्, बाइडनले एबिसी न्युजका जर्ज स्टाफनोपुलोसँग कुरा गर्दै बताए। आफ्ना गाउँ सहर छोडेर नजानुहोस्।
I can say quite clearly, don't come, and what we're in the process of getting set up, don't leave your town or city or community.
आप्रवासीहरूको संख्या बढ्छ भन्ने अपेक्षा गरेको हुनुपर्ने भन्ने विषयलाई उनले अस्वीकार गरे। बाइडनले डोनाल्ड ट्रम्पको कठोर आप्रवासी नीतिलाई त्याग्दै मानवीय दृष्टिकोण अपनाउन खोजिरहेका छन्। सीमावर्ती क्षेत्रको भ्रमणमा तत्कालै नजाने पनि बाइडनले बताएका छन्। ग्लोकल समाचार बाँकी नै छ, तर अहिलेलाई छोटो व्यापारिक विश्राम, हामीसँगै रहनुहोला।
वर्षा ज्वेलर्स जस्ता भनौँ त्यस्तै सुन चाँदीका गरगहनाहरू मर्मत तथा किनबेच गर्नका साथै सुपथ मूल्यमा अमेरिका भरि नै होम डेलिभरीको निशुल्क सुविधा उपलब्ध छ।
सम्पर्क phone number
Bhanu Phuyal, 412-758-1912, 412-758-1912, 2034 Brownsville Road, Pittsburgh, Pennsylvania 15210.
ठेगाना।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। अमेरिकामा 3 जना महिला यात्रुको दुर्व्यवहारमा परेका नेपाली उबर ट्याक्सी चालक सुभाकर खड्काको लागि 1 करोड रुपियाँभन्दा धेरै सहयोग जुटेको छ। यो समाचार तयार पार्दासम्म खड्कालाई सहयोग गर्नको लागि सुरु गरिएको गोफन्डमी पेजमा $102,100 सहयोग सङ्कलन भइसकेको छ। सुभाकरले 3 यात्रुमध्येकी एक युवतीलाई मास्क लगाउन आग्रह गरेपछि ती युवतीहरूले दुर्व्यवहार गरेका थिए। यो भिडियो एबिसी न्युज 7 की रिपोर्टर डायोन लिमले सेयर गरेकी थिइन्। सुभाकरले मार्च 8 का दिन अमेरिकाको सान फ्रान्सिस्को बेभ्यू क्षेत्रबाट ती 3 महिला यात्रुलाई गाडीमा चढाएका थिए। उनले ती मध्येकी एक युवतीलाई मास्क लगाउन आग्रह गरेपछि उनीहरूले अश्लील गाली र शारीरिक दुर्व्यवहार समेत गरेका हुन्। जानकारी अनुसार ती यात्रुले मास्क नलगाएपछि सुभाकरले विनम्रतापूर्वक मास्क नलगाएका कारण आफूले ट्रिप रद्द गर्न लागेको बताउँदै उनीहरूलाई गाडीबाट ओर्लन भनेका थिए। भिडियोमा ती युवतीहरूले उनलाई गाली गर्ने, उनलाई कुटपिट गर्नेदेखि उनको फोन चोर्ने प्रयास गरेको समेत देखिएको छ। सुभाकरले सङ्कलित रकम नेपालमा पत्नी र 8 वर्षका छोरालाई पठाउने बताएका छन्। कोरोना भाइरसका कारण भारतमा मङ्गलबार थप 28,903 जना संक्रमित भएका छन्। यो संख्या 24 घण्टामा 3 महिना यताकै उच्च भएको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोनाको कारण मंगलबार भारतमा 188 जनाको मृत्यु भएको छ। भारत अमेरिका र ब्राजिल पछिको तेस्रो सबैभन्दा ठूलो संक्रमण दर भएको देश हो। महाराष्ट्र बाहेक मध्य प्रदेशमा पनि मुख्यमन्त्री शिवराज सिंह चौहानले इन्दौर र भोपालमा रातको समयमा कर्फ्यू जारी हुने घोषणा गरेका छन्। त्यहाँ सार्वजनिक रूपमा होली मनाउन पनि अनुमति दिएको छैन। गुजरातमा पनि कोरोना संक्रमण बढ्न थालेपछि रातको समयमा कर्फ्यू जारी गरिएको छ। पन्जाबमा 8 जिल्लामा रातको समयमा कर्फ्यू जारी गरिएको छ। सरकारी र निजी विद्यालयहरू पनि अस्थायी रूपमा बन्द गर्न भनिएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले बुधबारको बैठकपछि कोभिड-19 को दोस्रो लहर उच्च बिन्दुमा पुग्नबाट रोक्नको लागि तुरुन्तै प्रभावकारी कदम उठाउनुपर्ने बताए। देशव्यापी रूपमा संक्रमण फेरि तीव्र बन्न सक्नेमा उनले चिन्ता व्यक्त गरेका हुन्। पछिल्लो 24 घण्टामा फेला परेका मध्ये 62% संक्रमित महाराष्ट्रका भएको बताइएको छ। सोही कारण महाराष्ट्र सरकारले यही मार्च 25 तारिकदेखि कार्यान्वयन हुने गरी विभिन्न सहरमा आंशिक लकडाउन र कर्फ्यू जारी गरेको छ। अहिले पुणेमा राति 11 बजेदेखि बिहान 6 बजेसम्मको लागि कर्फ्यू घोषणा गरिएको छ। जापानको एक जिल्ला अदालतले ऐतिहासिक फैसला गर्दै समलैंगिक विवाहलाई वैधता प्रदान नगर्नु असंवैधानिक भनेको छ। जापानको संविधानले विवाहलाई दुवै लिङ्गबीच हुने भनिएको छ। अदालतको फैसलालाई जापानका LGBTIQ समुदायले सांकेतिक जितका रूपमा लिएको छ। विकसित देशहरूको समूह G7 मा रहेका देशमध्ये जापान एकमात्र त्यस्तो देश हो जहाँ समलैंगिक विवाहलाई मान्यता दिएको छैन। एक समलैंगिक दम्पतिले विवाहलाई स्वीकृति प्रदान नगरेर मनोसामाजिक रूपमा गम्भीर क्षति भोग्नु परेको भन्दै क्षतिपूर्तिको मागसहित मुद्दा दायर गरेका थिए। अदालतले उनीहरूले माग गरेअनुसार $9,000 क्षतिपूर्तिको फैसला नगरे पनि विवाहलाई स्वीकृति नदिनु असंवैधानिक रहेको बताएको हो। नाइजरको दक्षिण पश्चिमी क्षेत्रमा हतियारधारी समूहले बजारबाट फर्कँदै गरेका 58 जनाको हत्या गरेको छ। नाइजरको सरकारले दिएको जानकारी अनुसार टिलाबेरी क्षेत्रमा सोमबार नजिकैको गाउँमा लागेको साप्ताहिक बजारबाट गाडीमा फर्कँदै गरेका मानिसहरूमाथि हतियारधारी समूहले आक्रमण गरेको हो। यो क्षेत्र माली र बुर्किना फासोको सीमा क्षेत्रबाट नजिकै छ। यहाँ पछिल्लो समय इस्लामिक स्टेट IS र अल कायदाले हिंसात्मक आक्रमण गर्दै आएका छन्। यसअघि जनवरी 2 मा टेलाबारीका दुई गाउँमा चरमपन्थीहरूले गरेको आक्रमणमा कम्तीमा 100 जनाको मृत्यु भएको थियो। नाइजरको सरकारले मंगलबार जारी गरेको विज्ञप्ति अनुसार टेलाबेरीमा साप्ताहिक बजारबाट चारवटा गाडीमा फर्किरहेका यात्रीहरूमाथि हतियारधारी समूहले आक्रमण गरेको हो। अहिलेसम्म सोमबारको नरसंहारको जिम्मेवारी कुनै पनि समूहले लिएको छैन। नाइजरमा हतियारधारी समूहको मात्र नभई समुदाय समुदाय बीचको द्वन्द्व पनि बढ्दो क्रममा देखिएको छ। ग्लोकल समाचार सकिन अघि मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। कोरोना विरुद्धको खोप सुरक्षित र खोप सबैले लगाउन आवश्यक रहेको अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पको भनाई। अमेरिकी रक्षा र विदेश मन्त्रीले गर्यो दक्षिण कोरियाको भ्रमण। अमेरिकाको अटलान्टामा गोलाबारी, 6 एशियाली महिला समेत 8 को मृत्यु। आप्रवासीहरूलाई अमेरिका नआउन अमेरिकी राष्ट्रपति जो बाइडनको आग्रह। भारतमा कोरोना संक्रमण 3 महिना यत्तिकै उच्च, आंशिक लकडाउन र कर्फ्यू जारी। जापानको अदालतको ऐतिहासिक फैसला, समलैंगिक विवाहलाई वैधता नदिनु असंवैधानिक। हवस् त, ग्लोकल समाचार अहिलेलाई यति नै। अर्को समाचार लिएर पुनः उपस्थित हुने बाचाका साथ न्युजरुमबाट सहकर्मी मित्रहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार। अमेरिकी सरकारसँग आधिकारिक रूपमा दर्ता गरी सञ्चालनमा आएको ग्लोकल प्लेटफर्मबाट दैनिक रूपमा देश तथा विदेशका घटनाहरू जस्ताको तस्तै ग्लोकल समाचार मार्फत हामीले निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ।
हामीले प्रस्तुत गरेका सबै कार्यक्रमहरू समयमै र सबैभन्दा पहिले हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको लागि यसै भिडियोको मुनिपट्टि रहेको सब्सक्राइब बटनलाई थिच्न नभुल्नुहोला। साथै हाम्रो फेसबुक पेज ग्लोकल प्लेटफर्मलाई लाइक र फलो गर्न सक्नुहुनेछ।